मजुरको बोली राम्रो, गुराँस फुल्यो भने। ताजा ताजा होइन त आन्टी? ल अँ भने चाहिँ फेरि घर गएर हेर्छु नि फेरि खाएर।
हाम्रो मेलाको तयारी।
नमस्ते everyone, welcome to our YouTube channel. So आज चाहिँ विश्वकर्मा पूजा पनि रहेको छ। सो विश्वकर्मा पूजाको लागि चाहिँ आज हामी लड्डु र केही रिबनहरू किन्न जाँदैछौँ सोल्टी बजारमा। सो आज इन्द्र जात्रा मेला पनि आजबाट सुरु हुँदैछ। सो के कस्तो चहलपहल रहेको छ, हुन त सुरु दिन खासै त्यस्तो चहलपहल त हुँदैन, तैपनि हामी सोल्टी बजार जाँदैछौँ। सो त्यहाँको भिडियोहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। सो जाउँ है त। खान्छु, हामी कहाँ जान लाग्यो?
हामी दोलखा।
दोलखा? दोलखा त होइन होला, सोल्टी बजार जान लाग्यो। सो उसले चाहिँ प्र्याङ्क गर्दैछ मलाई दोलखा भनेर। दोलखा अहिले जाने खालको चाहिँ वातावरण चाहिँ छैन, किनभने अहिले हाम्रो सगुनहरू दिइसकेको छैन, ढोकहरू फुकाइसकेको छैन।
राम, राम, राम।
राम होइन हौ, मेरो नाम विजय हो, बिर्सेँ कि बुढाको नाम पनि। सो आज चाहिँ हामी सोल्टी जाँदैछौँ। सोल्टीमा चाहिँ अहिले इन्द्रजात्रा मेलाहरू लागिरहेको छ। सो देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू, एकदमै रमाइलो दृश्य छ, गाउँघरको दृश्य। सो आपा, के छ खबर? ठिक छ? सो मेरो आपालाई पनि देख्न सक्नुहुन्छ। सो हाँसिरहेको छ सरस्वती तामाङ उहाँको नाम चाहिँ। सो अहिले के तिमी बाइक ड्राइभ गर्नु लाग्यो? आउँछ बाइक ड्राइभ गर्न? मैले सिकाइदिएको, के गर्नु, बिर्सिहाल्छ तिमीले। केही छैन, बिस्तारै आउँछ। सो धानहरू पनि पाक्ने बेला भएको छ अहिले। सो धानको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले। सो धान चाहिँ अहिले फुटिसकेको छ अहिले लगभग लगभग हाम्रो यताको धान चाहिँ। सो आँप पनि छ। सो आँपको चाहिँ अहिले कहाँ कराइरहेको छ, यसले पनि के भन्यो, भ्लग बनायो भनेर थाहा पायो क्या हो। सो यहाँ चाहिँ कुखुराको खोर पनि रहेको छ हाम्रो। अहिले चाहिँ कुखुराको खोर चाहिँ खाली छ। लगभग लगभग एक वर्षदेखि कुखुरा हाल्दै आएको छौँ र यो लटको कुखुरा पनि बेचिसकेका छौँ। सो अहिले चाहिँ हामी अब सोल्टीतर्फ जान लाग्दैछौँ। सो हेर्दैछ कहाँ गयो भनेर सरस्वती तामाङले चाहिँ। मलाई घरिघरि डर पनि लाग्छ बुढीको। त्यस्तै हो। किन ढिलो भयो जानलाई? रेडी भएर बसेको छ। ओठमा लाली, पाउडर, क्रिम। कुन क्रिम लगायो तिमीले?
Sunblock cream.
Oh my God, यो सनब्लक क्रिम चाहिँ म पनि लाउनु पर्ने छ, कालो कालो भइरहेछ। विदेशबाट आउँदा त गोरो गोरो थियो, अहिले चाहिँ नेपाल आएपछि चाहिँ डढेर ढुट्टै भयो। ल ल, एक वर्ष भयो विदेशबाट आएको। ए, एक वर्ष अलिक बढी भयो क्यारे। सो अहिले चाहिँ अब हामी जाँदैछौँ सोल्टीतर्फ। मजुरको बोली राम्रो, गुराँस फुल्यो भने। ल, अब हामी जान्छौँ ल सोल्टी। रिबन लड्डुहरू लिएर आउँ। ल, चट्ट बुढा ह्यान्डसम अनि बुढी ब्युटिफुल भएर चाहिँ अब हामी जाँदैछौँ सोल्टीतर्फ। यो बाटोहरू देख्न सक्नुहुन्छ, अहिले एकदमै पिच भइसकेको छ सबै बाटोहरू, एकदमै हिलो चाहिँ कहीँ पनि देख्न सक्दैनौँ। आजभोलि एकदमै बाटो पिच, जताततै राम्रो। र सो तपाईँले पनि हाम्रो बाटोमा आउनुभयो भने भन्न सक्नुहुन्छ, वाउ, गाउँघर कति विकसित हो। ओ my God, के हो यस्तो कट्टु मात्र लाएर, गाउँघरमा यही हो विशेषता भनेको। सो सर्लाहीमा चाहिँ अहिले हिजो अस्तिको तुलनामा चाहिँ एकदमै घाम कम लागिरहेको छ। अब चाहिँ म पनि ह्यान्डसम हुन्छु कि भन्ने चान्स चाहिँ धेरै छ। सो मेरो बुढी त अलरेडी राम्री नै छ। अब त मेकअप सेकअप, फाउन्डेसन साउन्डेसन, अनेक सोल्युसन के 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 के, I don't know के के भन्छ मेकअप सामानहरू, उनी के के लाउने गर्छ, तर म चाहिँ लाउँदैन, त्यही भएर होला डढेर अहिले कालो भइसकेको छ। सो यो दुई दिनको शीतल अनि पानी परेको मौसमले चाहिँ पक्कै पनि मलाई पनि राम्रो बनाउँछ होला भन्ने आशा गर्दछु। अलिकति ह्यान्डसम नदेखे पनि गोरो त अवश्य पनि देख्ला नि भन्ने आशा गरेको छु। सो अब ह्यान्डसम राम्रो नराम्रो भन्दा पनि अब बुढी चाहिँ अलरेडी मैले बिहे गरिसकेको छु। सो केही फरक पर्दैन। तैपनि अहिले चाहिँ स्कुल देख्न सक्नुहुन्छ तपाईँले। यो स्कुलमा चाहिँ मेरो श्रीमती सरस्वती तामाङ पनि यही स्कुलमा +2 गरेको हो र भेटनरी पनि यही स्कुलबाट गरेको हो। र यो स्कुलको चोकमा चाहिँ एकदमै एक्सिडेन्ट हुने गर्दछ। सो तपाईँहरू आउनुहुन्छ भने एकदम केयरफुल भएर आउन सक्नुहुन्छ। सो अहिले चाहिँ हामी यही बाटोबाट चाहिँ सोल्टीतर्फ जाँदैछौँ। यो गाउँघर देख्न सक्नुहुन्छ, शङ्करपुरको गाउँघर। सो सोल्टी बजारमा चाहिँ अहिले मेला लाग्दैछ, इन्द्रजात्रा मेला। सो इन्द्रजात्रा मेलामा चाहिँ एकदमै रमाइलो हुने गर्दछ स्पेसली, र यी डान्स कम्पिटिसन हुने गर्दछ, त्यस्तै गरी आर्केस्ट्रा हुने गर्दछ, कुस्ती हुने गर्दछ। सो तपाईँ पनि आउन चाहनुहुन्छ।
भने चाहिँ आजबाट चाहिँ इन्द्र जात्रा मेला चाहिँ भव्य रूपमा लाग्दैछ। सो आजभन्दा पनि भोलि स्पेसल बुधबार बजारको दिन रहेको छ। बुधबारको दिनदेखि चाहिँ एकदमै एकदमै भिडभाड, त्यत्तिकै मेला त्यत्तिकै गुन्जनमान हुनेछ र डान्स कम्पिटिसन, रोटेपिङदेखि लिएर तपाईँको हरेक खेलौनादेखि लिएर मान्छेहरू त्यत्तिकै मात्रामा राम्रो राम्रो मान्छेहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। सो आउनुहोस्, मेलामा इन्जोय गर्नुहोस् र हामी एकदमै welcome भन्न चाहन्छु तपाईँहरूलाई। सो मेलामा चाहिँ खतरा खतरा डान्सहरू हुँदैछ र फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुनेहरूलाई पनि एकदमै प्राइजको पनि व्यवस्था रहेको छ। सो एकदमै बवाल हुनेवाला छ। रातिको समयमा चाहिँ मेला लाग्ने गर्दछ, विशेष गरेर धुमधामसँगले। सो दिउँसो पनि उत्तिकै मात्रामा मेला लाग्छ, तर राति चाहिँ अझ बढी लाइटिङ, एकदम स्टेजहरू एकदमै झकझकाउ देख्ने गर्दछ। सो राति पनि तपाईँहरू आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। सो दिउँसो भोलि बुधबारबाट झन् म्याक्सिमम् मान्छेहरू आउने गर्दछ। बजार पनि एकदमै धेरै मात्रामा भिडभाड हुने गर्दछ। सो आउनुहोला, मेलामा इन्जोय गर्नुहोला। सो विश्वकर्मा पूजा अहिले जताततै ट्र्याक्टरहरू, अटोहरू, गाडीहरू एकदमै पूजा गरिरहेको देख्न सक्छौँ तपाईँहरूले पनि यो बाटोमा चाहिँ। सो एकदमै अहिले गेट पनि तपाईँले पर देखिरहनु भएको छ, इन्द्रजात्रा मेलाको गेट लागिसकेको छ। सो आउनुहोला, एकदमै रमाइलो हुनेवाला छ। I think यो मेलामा चाहिँ 10-15 हजारजनाभन्दा मान्छे कम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेसम्म इन्द्रजात्रा मेला सोल्टीमा चाहिँ एकदमै पपुलर भएको छ। चपुरदेखि, लालबन्दीदेखि, पोखरादेखि देशका जुनसुकै ठाउँबाट पनि आउने गर्दछ मानिसहरू, एकदमै भिडभाड हुने गर्दछ यो सोल्टी बजारमा चाहिँ। विशेष गरेर सोल्टी बजारको रौनक भनेको इन्द्रजात्रा मेला हो। सो यो इन्द्रजात्रा मेलामा चाहिँ एकदमै रमाइलो हुने गर्दछ। सो फाइनली सोल्टी बजार पनि अब आउन लागिसकेको छ। तपाईँले यो दृश्यहरू देख्न सक्नुहुन्छ सोल्टी बजारको छेउको। अहिले चाहिँ यो चाहिँ अलिकति ग्राभल बाटो पनि छ, यहाँ चाहिँ अलिकति पिच भएको छैन। सो यो ग्राभल बाटो पनि सायद अब चाँडै नै पिच हुन्छ भन्ने पनि आशा राखौँ। सो अलिकति यहाँ चाहिँ हिलो रहेको छ। अब मैले अलिकति बिस्तारै बचाएर हाँक्नुपर्ने हुन्छ बाइकलाई, किनभने हिलो लाग्छ। सो हिलो लागे पनि हुन त केही फरक पर्दैन। आज विश्वकर्मा पूजाको दिन हामी गाडी धुन भनेर नै आएको छौँ। सो बाइक धोइसकेपछि चाहिँ हामी पूजा पनि गर्नेछौँ। सो अब अलिकति तपाईँलाई हामी यताको आकर्षण देखाउन चाहन्छु। अहिले यहाँ रोटेपिङ लागिरहेको छ, बच्चाहरूले खेल्ने चाहिँ विभिन्न सामग्रीहरू चाहिँ यहाँ लगाइसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ अलिकति अगाडि खोरहरू पनि रहेको छ, घरहरू पनि रहेको छ, गाउँ जस्तो पनि छ, सहर जस्तो पनि छ। सोल्टी बजारमा चाहिँ एकदम रमाइलो छ। सो देख्न सक्नुहुन्छ रोटेपिङ लागिसकेको छ, त्यो बच्चाहरू खेलेर बस्ने पनि लागिसकेको छ। यतातिर चाहिँ एकदमै अब अहिले चाहिँ त्यो रोटेपिङमा चाहिँ त्यो बस्ने चाहिँ लगाएको छैन, सायद भरेबाट लाउँछ होला। सो अहिले सोल्टी बजारमा मेलाको रौनक अलि चहलपहल सुरु हुँदैछ। सो अब आजबाट चाहिँ भर्खरै भर्खरै स्टार्ट हो। अहिले चाहिँ यो बिहानको समयमा छ, सायद दिउँसोदेखि भनौँ अथवा भोलि बुधबारबाट चाहिँ एकदमै बजार चाहिँ भव्य रूपमा मेला चाहिँ लाग्नेछ। सो देख्न सक्नुहुन्छ यहाँ अहिले भिडभाडहरू एकदमै अलिअलि बढ्दैछ। लड्डुको सामग्रीहरू देख्न सक्नुहुन्छ, त्यसै गरी विभिन्न फलफुलका सामग्रीहरू देख्नुहुन्छ। त्यसै गरी अहिले मानिसहरू चाहिँ के कतिको चहलपहल रहेको छ इन्द्रजात्रा मेलाको भनेर कति मान्छेहरू हेर्न पनि आइरहेको छ अहिले चाहिँ। सो अहिले चाहिँ थोरै मात्रामा मान्छेहरू छ, किनभने भर्खर स्टेजहरू बन्दैछ। अब स्टेजहरू तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि। सो पसलहरू पनि अहिले भर्खर बिहान भएर सटरहरू खुलेको छैन। सो पसलहरू पनि अब एकछिनपछि खोल्ने नै छ बाला। सो तपाईँहरू पनि आएर इन्जोय लिन सक्नुहुन्छ सोल्टी बजारको इन्द्रजात्रा मेला। र स्टेजमा यही हो डान्स गर्ने स्टेज। र अब अगाडिको दृश्यहरू चाहिँ यहाँ विभिन्न पसलहरू, स्टलहरू र विभिन्न चाहिँ यहाँ चाहिँ प्याक मात्रामा चाहिँ बजारहरू अब भोलिबाट चाहिँ भरिभरा हुने गर्दछ। र आजबाट चाहिँ कति मान्छेहरू आइसकेको छ बजारमा मेला लगाउनका लागि र रमाइलो हेर्नका लागि भनेर चाहिँ कति मान्छेहरू गाउँदेखि, इन्डियादेखि पनि मान्छेहरू आउँछ भन्ने खबर चाहिँ सुनेको छु यो इन्द्रजात्रा मेलामा। सो आशा गरौँ एकदमै रमाइलो हुनेवाला छ। सो तपाईँले डेकोरेसनहरू त देखिसक्नु भएको छ अहिले सोल्टी बजारमा एकदमै रमाइलो माहौल छ अहिले सोल्टी बजारको। अहिले सरसफाइ भएर चाहिँ यो चाहिँ टिकटक पार्क हो है त, तपाईँहरूलाई थाहा छैन भने कतिलाई त थाहा होला TikTok park. So finally TikTok पार्कमा हामी आएर बसेको छौँ। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि थुप्रै रहेको छ र अहिले सोल्टी बजारको चाहिँ एकदमै फेमस ठाउँ हो टिकटक पार्क। र आजबाट चाहिँ सोल्टी इन्द्रजात्रा मेला पनि भव्य रूपमा लाग्दैछ बेलुकाबाट चाहिँ। सो सबैजना आउनुहोला र रमाइलो गर्नुहोला। डान्स कम्पिटिसन हुँदैछ, मेलामा कुस्ती हुँदैछ। सो कुनै दिन सोल्टी आउनुभयो भने अवश्य पनि टिकटक पार्क घुम्नुहोला, एकदमै रमाइलो ठाउँ रहेको छ, रमणीय ठाउँ रहेको छ, आउनुहोला पक्कै पनि। यहाँ चाहिँ हनुमानको मूर्ति पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो लड्डुहरू ताजै त होला नि होइन? भाइ, लड्डुहरू पुरै ताजा त होला नि? ल ताजा ताजा लड्डु यता पनि आएको छ है। ओ विनोद दाइ, पूजा गर्नुभयो? ए ल ठिक छ, यता आएर खान्छु। रिबन किन्ने तिमीले? त्यो त अब गएर गर्ने हामी पनि। के लड्डु किन्न बाँकी हो?
यता स्याउको फलफुलको पनि पसल रहेको छ है। हाम्रो आन्टीको यहाँ स्याउ अनि के हो यो नरिवल, अनार, केरा, पुरा ताजा ताजा हो नि त आन्टी। ल अँ भने चाहिँ फेरि घर गएर हेर्छु नि फेरि खाएर।
ताजा ताजा छ।
ल इन्द्र जात्रा मेला आज फेरि भव्य सबै सकिनु भयो बिकेर। अनि के छ त, आराम हो? ल मेला अब आजबाट सुरु हुँदैछ। आज राति चाहिँ हामी पनि मेलामा आउने हो। लड्डु रसबरीहरूको आज एकदमै बजार लागिरहेछ, फलफुलहरूको पनि, गाडी र बाइकहरू पूजा गर्नको लागि विशेष गरेर। यता हेर कान्छु, विश्वकर्माको पूजाको सामग्रीहरू किन्दैछ सोल्टी बजारमा चाहिँ। त्यो पूजाको सामान के पर्दै
उता तराजुतिर पनि घुमाइदिनु।
रक्षा गर, यात्रा हुँदाखेरि राम्रो होस्।
त्यहाँ घुसार्ने ठाउँ छैन, उतै ल्याइदिएछु त मैले। अँ। अँ, एउटा एउटा त घुसार्छ त नि। ओ ल ल ल। अँ।
रक्षा गर है भगवान्। नमः शिवाय, जय विश्वकर्मा बाबा।
खतरा गरेर फुट्यो होइन? ल राखिदिनु त्यहाँनिर, त्यहाँ टालीमा। अँ, गुड।
हेलो। हामीसँग भएको दुईवटा चिजको पूजा गर्दैछौँ आज, एउटा ढकतराजु र अर्को बाइक हो। र यो पूजापछि चाहिँ अब भने चाहिँ हाम्रो भ्लग पनि सकिन सकिन लागिसकेको छ। सो कस्तो लाग्दैछ कृपया भन्नुहोला।
सो आजको हाम्रो भ्लग चाहिँ यति नै रहेको छ। जस्ट अब अर्को नयाँ भ्लग लिएर हामी आउने नै छौँ। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, आए पनि नआए पनि, जानी नजानी भए पनि हामीले भ्लग बनाएको छौँ। हजुरहरूले कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। अहिलेको लागि बाई।